साउजीले प्रधानमन्त्री पनि जाउन् हाम्रा प्रधानमन्त्रीहरू भारतमा, तर प्रधानमन्त्रीको रोहबरमा ठुला ठुला सन्धि सम्झौतामा हस्ताक्षर होस्, अरू कुराहरू चाहिँ जस्तो हाम्रो राजनजीले भन्नुभयो जस्तै अरू विङहरूबाट, डिप्लोमेटिक विङहरूबाट, कूटनीतिक तवरबाट टुङ्गियोस् भन्ने खालको एउटा आम बुझाइ छ, हुनुपर्ने पनि त्यही नै हो। हामी चाहिँ फेरि प्रधानमन्त्री गइसकेपछि सारा लिएर आउनु होला बास्केटमा भन्ने अपेक्षा गर्ने बानी बसिसकेको छ। यो अरू विङहरू बलियो बनाउनेतर्फ राजनजीले इङ्गित गर्नुभयो नि, त्यतातर्फ हामी प्र्याक्टिस किन गर्दैनौँ?
अब केही कुरो गृहकार्य भएको छ र गृहकार्यकै फलस्वरूप विभिन्न तहमा सरकारको विभिन्न तहमा छलफल गरेर चाहिँ यो बाढीको समस्या होस्, त्यसको बारेमा होस्, या विकास आयोजनाका बारेमा होस्, या भूकम्प पीडित समस्यासँग चाहिँ भारतीय अनुदानका बारेमा होस्, छलफल भएको छ। साथीहरूले नै पहिले भनिसक्नुभयो कि प्रधानमन्त्रीले पनि चाहिँ विज्ञहरूसँग, पूर्व प्रधानमन्त्रीसँग, प्रधानमन्त्रीजीहरूसँग, त्यसपछि प्रतिपक्षसँग पनि संवाद गर्नुभएको छ। जानुभन्दा अगाडि उहाँले चाहिँ
अब यो त भ्रमणको पूर्व सन्ध्यामा यो औपचारिकता नै हो भनेर बुझ्छौँ हामी त।
औपचारिकताका रूपमा बुझ्नु भएन। जस्तो उहाँहरूले केही महत्त्वपूर्ण कुरा उहाँहरूले भन्नुभयो भनेपछि त्यसलाई सरकारले या प्रधानमन्त्रीले स्वाभाविक रूपमा महत्त्व दिएर चाहिँ उहाँले लिनु नै हुन्छ। जहाँसम्म यो भ्रमणमा राजनैतिक उपलब्धि पनि केही महत्त्वपूर्ण उपलब्धिहरू भएका छन्। जस्तो योभन्दा अगाडि हामी कहाँ धेरै ठुलो मान्छेहरूको चाहिँ गुनासो थियो, संविधान त हामीले बनायौँ, भारतले नोटिसमा मात्रै लियो, स्वागत गरिदिएन भन्ने गुनासो थियो। पहिलोचोटि जोइन्ट स्टेटमेन्टमा नेपालको संविधान बमोजिम स्थानीय तहको निर्वाचन गरेको हुनाले निर्वाचनसम्मको समेत स्वागत गरेर चाहिँ स्टेटमेन्ट आएको स्थिति छ।
त्यही त समस्या यहीँनिर छ नि त, भारतले कुन तहमा कति बेला कसरी स्वागत गर्यो गरेन भनेर हामी यति रुमलिन्छौँ, यति रुमलिन्छौँ नि।
होइन, यसो छ, यो अब जस्तो स्वागत नगर्दाखेरि त तपाईँहरू नै भन्नुहोस्, हामीहरू नै भन्नुहोस्, स्वागतै गरेन भारतले भन्छौँ।
त्यही त समस्या यहाँनिर छ नि, स्वागत गरेन भने पनि समस्या, स्वागत गर्नेलाई पनि अलिकति यो अतिरञ्जना गर्छौँ नि हामी फेरि।
त अब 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 स्वागत गरिसकेपछि त्यो स्वागत होइन, स्वागत गरिसकेपछि एउटा तहबाट जो हामीलाई चाहिँ आशंका थियो, गाह्रो थियो, अप्ठ्यारो थियो, यो स्वागतै गरेको छैन, यो भोलिको दिनमा हाम्रो कन्स्टिट्युसनलाई अस्थिर बनाउनका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा चाहिँ डर थियो नि जुन, अब त्यो तर अहिले चाहिँ स्वागत
त्यही त त्यो डर हामी कहाँ किन हुन्छ? यो त हाम्रो आन्तरिक मुद्दा हो नि त, होइन? हामी आफै यति कमजोर छौँ, कुनै एउटा मुलुकले स्वागत गर्यो, नोटिस गर्यो गरेन भनेर हाम्रो संविधानको कार्यान्वयनमा नै असर गर्ने, हामी यति कमजोर छौँ, हाम्रो संविधान यति कमजोर छ।
गरिसकेपछि हाम्रो संविधानको अन्तर्राष्ट्रिय स्तरबाट पनि यसको स्थिरता चाहिँ को प्रत्याभूति जस्तो सबै तहबाट चाहिँ मिलेको जस्तो अवस्था छ। त्यसै त्यो यो यति मात्रै होइन, शेरबहादुर देउपाले चाहिँ भारतमा उहाँले चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ भ्रमण गरिसकेपछि त्यहाँ त चाहिँ यो इन्डिया फोरमको कार्यक्रममा कुनै मन्त्रीले 4-5 वटा मन्त्रीहरू बसिराखेको बेलामा चाहिँ नेपाललाई टिबेटकै जस्तो खतरा हुनसक्छ भन्दा पनि उहाँले चाहिँ आफू खुल्ला रूपमा स्पष्ट रूपमा त्यत्रो उच्च तहको छलफलमै भन्नुभएको छ, नेपाल र चीनको असाध्य नजिकको सम्बन्ध छ र हामीले चाहिँ चीनसँग डराउनु पर्ने कुनै कारण छैन भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको अवस्था हो। अब राजनजीले भन्न त भन्नुभयो, यो अलिकति केयरटेकर गभर्मेन्ट हो कि भने जस्तो गरेर भन्नुभयो, तर उहाँहरू चाहिँ आफ्नै चाहिँ म उहाँको कुरा खण्डन त गर्न चाहन्न, उहाँहरू चाहिँ माधव नेपालजीले त 6 महिनासम्म चाहिँ केयरटेकर सरकार चाहिँ चलाउनु भएको थियो। उहाँ त चाहिँ निर्वाचनबाट आएको निर्वाचित प्रधानमन्त्री हो। निर्वाचन आयोगले त अहिलेसम्म मिति पनि तोकेको छैन, क्यारे डिक्लेयर गरेको छैन। त्यो हिसाब किताबले पनि देशको प्रधानमन्त्रीले जाँदाखेरि जस्ट केयरटेकर मात्रै होइन, अर्को कुरा पनि चाहिँ जस्तो कुरा आएको छ, यो उच्च कोशी बाँधको बारेमा कुरा आएको छ।
मिति तोकेको छैन। ठिक छ, ठिक छ, ठिक छ।
उहाँहरूलाई नै जानकारी होला, परराष्ट्र क्षेत्रमा पनि उहाँहरू कुरा गर्नुहुन्छ। तर यो बाँध बनाउने बारेमा पनि यो मलाई लाग्छ माधव नेपालजीको बेलामा 2009मै भएको सहमति हो।
150 मिटरको बाँध बनाउने भन्ने खालका कुराहरू।
अहिले त चाहिँ डिपिआर बनाउने कुरा मात्रै आएको हो र डिपिआरमा पनि हाम्रो चित्त बुझ्छ बुझ्दैन त्यसको बारेमा त चाहिँ सरकारहरूले चाहिँ हेर्न सक्छन्, बुझ्न सक्छन्। त्यसकारण मैले चाहिँ यो प्रधानमन्त्रीहरू धेरै इन्डिया गए भन्ने अर्थमा मात्रै प्रधानमन्त्रीको भ्रमणको मूल्याङ्कन गर्दाखेरि अन्याय हुन्छ। प्रधानमन्त्रीको भारत भिजिटले राजनैतिक रूपमा के उपलब्धि ल्यायो, यसले चाहिँ नेपाललाई राजनैतिक रूपमा नेपालको स्टेबिलिटीलाई यो कन्स्टिट्युसन अहिले पनि इम्प्लिमेन्टेसनको प्रोसेसमा भएको बेलामा यसलाई चाहिँ यसले के मद्दत पुर्यायो भन्ने कुरा पनि महत्त्वपूर्ण छ।
यही बिचमा ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
विकास निर्माणका आयोजनाहरू पनि छन्, छन्लाई त यो हामी चाहिँ जान्छौँ, केही न केही एमओयु हुन्छ।
ठिक छ, त्यसले प्रधानमन्त्रीको भ्रमणपछि भएका उपलब्धिहरूले आम मानिसको जीवनस्तरमा कसरी सुधार ल्यायो, कसरी उनीहरूका जीवन सरल र सहज भए भन्ने कुरा पनि होला।
नेपालको प्रधानमन्त्री भारत जाने बित्तिकै जीवन
थोरै म आउँछु है, जस्तो तपाईँ भ्रमण दलमा पनि हुनुहुन्थ्यो होइन, भ्रमण दलमा हुनुहुन्थ्यो, संविधान संशोधनको हाम्रो आन्तरिक मुद्दा चाहिँ प्रधानमन्त्रीले उठाउनु भयो भनेर एकदमै बढी आलोचना भइरहेको छ, जनस्तरबाट पनि आलोचना छ, प्रतिपक्षले त आफ्नो एउटा दायित्व भनौँ न धर्म निर्वाह गर्यो होला। तपाईँ त्यसमा के भन्नुहुन्छ? संसदले टुङ्ग्याइसकेको विषय अनि जो संविधान संशोधनलाई लिएर लामो समयसम्म मनमुटाव गरिरहेको थियो ऊ पनि चुनावमा जाने भनेर आइसकेको छ, यो समयमा प्रधानमन्त्रीको त्यो अभिव्यक्ति उपयुक्त थियो?
वास्तवमा प्रधानमन्त्रीले भनेको कुराको अलि अपव्याख्या गरिएछ। औपचारिक स्टेटमेन्टमा त त्यस्तो कुनै कुरा छैन भन्ने कुरा सबै साथीहरूले चाहिँ भनिसक्नु भएको छ। उहाँले चाहिँ त्योभन्दा बाहेक बोल्दाखेरि चाहिँ उहाँ एउटा राजनीतिज्ञ पनि हो, एउटा पार्टीको सभापति पनि हो, देशको प्रधानमन्त्री पनि हो।
तर मञ्चबाटै उहाँले भन्नुभयो नि,
उहाँले चाहिँ केही कुरा संविधानका बारेमा कमिट गर्नुभएको छ हाउसमा पनि, या यहाँका विभिन्न आन्दोलनहरूलाई सम्बोधन गर्ने बारेमा उहाँले चाहिँ कमिट गर्नुभएको छ। हाउसमा त्यो प्रस्ताव ल्याउनु भएको छ, उहाँको प्रस्ताव असफल भएको छ, हाउसकै प्रक्रियाबाट प्रस्ताव असफल भएको छ। यदि कुनै राजनैतिक मुद्दा, नेपालैको मुद्दा हो संविधान संशोधनको कुरो, तर कुनै राजनैतिक मुद्दा असफल भयो देशभित्र भनेपछि कुनै पत्रकारले सोद्धाखेरि होइन म चाहिँ दुई तिहाई भएपछि म चाहिँ यो आफ्नो मुद्दालाई म समाधानको बाटोमा अगाडि लैजान्छौँ भन्ने कुरालाई संसारको कुनै पनि भूमिमा गएर कुनै पनि प्रधानमन्त्रीले बोल्न सक्ने उसको अधिकारबाट रोक्न सकिन्छ र?
अधिकार भन्दा भन्दै नि हाम्रो संसदले टुङ्ग्याइसकेको विषय आधिकारिक मञ्चमै गएर संविधान संशोधन जस्तो हाम्रो यो आन्तरिक मुद्दा थियो त्यो नभनिदिएको भए हुन्थ्यो भन्ने एउटा आशय छ नि, त्यसमा गलत के देख्नुहुन्छ?
त्यो त प्रधानमन्त्रीले त आफ्नो राजनैतिक स्ट्रेन्थको कुरो त जहाँ पनि बोल्न सक्छ नि, होइन? प्रधानमन्त्रीलाई कुनै मिडियाले सोध्यो, प्रधानमन्त्रीले होइन अब यो संविधान संशोधन गर्दैन, आफ्नो पार्टीले आफ्नो सरकारले गरेका कति सहमतिहरू छन्, कतिपय छलफलहरू छन्, ती त चाहिँ बहुमत बहुमत बहुमत
म प्रयास गर्नेछु संविधान संशोधन गरेर यी मुद्दाहरू टुङ्ग्याउने प्रयास गर्नेछु भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो नि, प्रयास गर्छु भन्नेमै आपत्ति थियो कि?
त प्रयास गर्छु भन्ने कुरा त उहाँले चाहिँ प्रयास त आफूले कतिपय सहमति भएका छन्, वार्ता भएका छन्, छलफल भएका छन्, सरकारले चाहिँ हाउसमा प्रस्ताव दर्ता गरेको छ, दुई तिहाई नपुगेको हुनाले मात्रै त्यो प्रस्ताव असफल भएको छ। म चाहिँ आफ्नो एजेन्डालाई आफ्नो अनुकूलतामा अगाडि बढाउँछु भन्ने कुराका बारेमा जस्तो किसिमको यहाँ चाहिँ हल्ला चलिरहेको छ त्यसको कुनै तुक छ जस्तो लाग्दैन। अर्को कुरो चाहिँ एउटा अर्को महत्त्वपूर्ण पनि हाम्रो उपलब्धि भएको छ। परराष्ट्र तहमा चाहिँ प्रचण्डजी प्रधानमन्त्री भएको बेला त्यहाँ चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय फोरमहरूमा हामीले आफ्नो नीतिको चाहिँ समायोजन गर्ने भन्ने किसिमको पहिले कुरा आएको थियो। अहिले हामीले चाहिँ मिल्न सक्ने मुद्दामा साझा सहमति गर्ने भन्ने कुरा मात्रै आएको छ।
ठिक छ,
त्यसकारण केही कुरामा परिमार्जन भएको छ, यसलाई सकारात्मक रूपमै लिनुपर्छ। राष्ट्रियताको स्ट्यान्ड पनि उहाँले बलियोसँग राख्नु भएको छ। विकास निर्माणका केही प्रोजेक्टहरू आएका छन्। अब 1-1.5 महिना सरकार गठन भएको भयो, अब माघ 7 गते अन्तिम तिथि छ।
ठिक छ, भएका सहमतिहरू कार्यान्वयनको दिशामा जाउन हामी अपेक्षा गरौँ।